उहाँहरूले तपाईँहरूले सोचे जस्तै काम गर्ने हामीलाई पनि जाँगर, उत्साह र मिलोस्। र यो पैसा रिसिभ गरिदिनु भएन?
हजुर, कोषाध्यक्षज्यू।
धन्यवाद, रिसिभ लिनुभयो मम्मी। हाम्रो आन्टीलाई चाहिँ यो खाता लगाइदेऊ न।
लु है, यहाँलाई सम्मान गरेर।
आँखाको भगवान सन्दुकुरीकोमा चाहिँ उहाँको नाम राख्ने उहाँले सौजन्य गर्नुभयो। Thank you. यसै गरी तपाईँहरूले पनि गर्न सक्नुहुनेछ।
साथीहरू नमस्ते सबैजनालाई, तपाईँहरू आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ भन्दा रोजन सर ख्याङ ख्याङ खोकिरहनु भएको छ।
म त बुढो बुढो भएछु, खोकी लाग्न थाल्यो। संस्कृति पार धाउँदा धाउँदा बिहानका चिसो भएर बाइकमा एउटा सिसा लगाइदिउँ न भनेको पनि लगाइदिएन। अहिले भित्रैले चिसो भेटेको छ मलाई, कम्तीमा 20 दिन भयो छोडेको छैन। बुढो भइसकेको छु, खोक्दा खोक्दा मलाई पनि खङ्ग्राङ भइसक्यो। के गर्ने है, सबैजनाले माया गर्नुभएको छ, धेरै धेरै धन्यवाद। आज पनि पासाङजीले युकेबाट हामीलाई यहाँनिर चाहिँ पैसा पठाइदिनु भएको छ। त्यो पैसाले धरानलाई राम्रो बनाउनु छ। सबैजना चाहिँ जुटौँ है भन्न चाहन्छु। र हाम्रो भ्लग अझै सेयर गरिदिनु होला। लाइक त गर्नुभएको छ, कमेन्ट पनि गर्नुभएको छ, thank you. अनि सब्सक्राइब त ढ्याङ्गै छँदैछ। धन्यवाद सबैजनालाई। जहाँ जहाँ रहनु भएको छ खुसी साथ रहनुहोला, सुख शान्ति र समृद्धिको साथ रहनुहोला, यति भन्न चाहन्छु। तपाईँहरूको प्यारो हुन सकौँ म अनि हामी अनि मेरो नानी।
हामी
हस्।
ल ल साथीहरू, आज चाहिँ रोजन सरसँग सँगसँगै हाम्रो भ्लगमा अगाडिपट्टि फ्रन्ट साइडमा कति मैले अरू अरू भिडियोमा त अपलोड गर्छु नि त, अनि तपाईँहरूलाई पनि कहिलेकाहीँ रोजन सरको फेस हेर्नु मन लाग्छ, उहाँसँग रिलेटेड कामको कुराहरू देखाइरहेको हुन्छु। सो हजुरहरूलाई आज फ्रन्ट साइडमै हामी चाहिँ सानो यहाँ प्रोग्राममा आएको थियौँ, सहयोगहरू आएको थियो, त्यही भएर चाहिँ हामी सहयोगहरू लिन आएको छौँ र हामी यो जुन धरान 4 खैरेनी 4को ढुङ्गे कला पार्कलाई पनि राम्रो बनाउने चाहिँ कोसिस गर्दैछौँ, गरिरहेको छौँ। यस्तै यस्तै सहयोगहरू हजुरहरूले पनि गर्न सक्नुहुनेछ, सौजन्य बन्न सक्नुहुनेछ। हाम्रोमा धेरै प्रकारको स्ट्याचुहरू बनिरहेको छ भने सहयोग पनि धेरै ठाउँबाट गर्नुभएको छ र हजुरहरू कुनै जो इन्ट्रेस्ट हुनुहुन्छ धरान 4 खैरेनी 4लाई चाहिँ अलिकति भए पनि थप सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ यो मुनि रहेको कन्ट्याक्ट नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ बाहिर हुनुहुन्छ भने। त्यसपछि हाम्रो एरिया चाहिँ यही रहेको छ। यो वडा नम्बर 4 को 4 भन्ने स्ट्याचु चाहिँ हामीले दामी तरिकाले म्याक्स टिमले बनाइसक्नु भएको त छैन, तर पनि बन्दै हामी कम्प्लिट अवस्थामै गएको छौँ, कम्प्लिट हुँदै गएको छौँ भने यो ब्याक साइडमा देख्न सक्नुहुनेछ डल्लो डल्लो स्ट्यान्डहरू उठेर बसिरहेको छ भने बनाइसकेको छौँ भने यो चाहिँ तपाईँहरूको अब टक्क बनिसकेको, जस्तै कि डाक्टर सन्दुक रुइतको स्ट्याचु बनिसकेको छ, त्यो स्ट्याचुलाई चाहिँ टप्प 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 हामी राख्नेछौँ। यहाँ अझै स्ट्यान्डहरू बनाउन बाँकी नै छ। सो हजुरहरूलाई सबैजनालाई welcome गर्दै हाम्रो भिडियोहरू जोइन गर्नेछु। के कस्तो लाग्छ साथीहरू, तपाईँहरूलाई आफू आफ्नो मनभित्र लागेको कमेन्ट्सहरू गर्न सक्नुहुनेछ।
सम्पूर्ण उपस्थित अतिथि अनि दर्शक महानुभावहरू र भिडियोबाट हेर्नुहुने सबैजनालाई नमस्कार। एकमुष्ट खैरेनी टार धरान 4बाट विशेष गरी अमृता खै त्यो मलाई उहाँ खादा ल्याइदिनु त तल भित्रबाट गएर दगुरेर कस्तो मैले अघि गर्नु खोजेको थिएँ अमृताले। अनि आजको कार्यक्रम चाहिँ एकदमै सुन्दर रहेको छ। धरान 4मा अलिकति चिसो चिसो थियो हिजो अस्ति, तातो गर्मी पनि लाग्यो। आज हाम्रो मनहरू पनि न्यानो न्यानो भएको छ। काम गर्दै जाँदाखेरि अब आर्थिक नभई काम हुँदैन, त्यसले गर्दाखेरि हाम्रो मन छ, हाम्रो एउटा काम गर्ने जोस र जाँगर छ, तर हामीसँग आर्थिक नभएको हुनाले, हामी दाताहरूसँग निर्भर भएको हुनाले, हामी दाताहरूबाटै काम सम्पन्न गर्ने भएको हुँदाखेरि चाहिँ एउटा होइन, सबैभन्दा पहिला यो अध्यक्षज्यू हाम्रो आन्टीलाई चाहिँ यो खाता लगाइदेऊ न।
लु है, यहाँलाई सम्मान गरेर।
म सरस्वती अलिकति अघि बढाउन चाहेँ। अहिले चाहिँ भर्खरै हाम्रो आजको अतिथि पनि हुनुहुन्छ, दाता पनि हुनुहुन्छ, पासाङ शेर्पाज्यूको मम्मी हुनुहुन्छ। आमाको नाम के पो? मुना शेर्पा हुनुहुन्छ, मोना शेर्पा हुनुहुन्छ।
मोना
तपाईँको जन्मथलो कहाँ?
हाम्रो सङ्खुवासभा।
शङ्खसभा पहिला। अनि उहाँ भाइको नाम के भन्नु?
मेरो सोनाम छिले शेर्पा।
सोनाम छिले शेर्पा।
उहाँहरू आजको विशेष अतिथि पनि दाता पनि हुनुहुन्छ। उहाँहरूलाई एकदमै हार्दिक स्वागत गर्दछु। उहाँको लागि ताली बजाइदिउँ यहाँ हाम्रो सबैजनाले चाहिँ। पासाङ शेर्पाज्यूको बारेमा थोरै भन्न चाहेँ। पासाङ शेर्पाज्यू अहिले युकेमा हुनुहुन्छ, युकेमा कार्यरत हुनुहुन्छ। उहाँले हाम्रो संस्कृति पार्कको सुन्दर अहिलेको विश्व चर्चित ढाक्रेको मूर्ति, जुन शेर्पाले बोकिरहेको ढाक्रेको मूर्ति उहाँले नै स्पोन्सर गरिदिनु भएको, उहाँले नै निर्माण गरिदिनु भएको, त्यो एकदमै सुन्दर छ। त्यसले धरानको अहिले एउटा पर्यटकको लागि ठुलो एउटा हब बनाउनको लागि उहाँहरूको ठुलो हात रहेको छ। उहाँले त्यो निर्माण गरिसक्दा सक्दै मम्मीहरूले फेरि पनि यहाँनिर हामीले सुरु गर्दैदेखि पासाङजीले रोजनजी त्यहाँ पनि केही गर्छौँ, तपाईँले काम गर्नुभएको ठाउँमा हामी पनि त्यहाँनिर हजुरलाई साथ दिन्छौँ भनेर उहाँले बाचा गर्नुभएको थियो मलाई सुरुमै। अनि हुन्छ भनिरहेको थिएँ। अनि उहाँले पैसा पनि तोक्नु भएको थियो, म 1 लाख जस्तो उ गर्छु, तपाईँले जेमा जहाँ भए पनि तपाईँले राखिदिनुहोस् है भन्नुभएको थियो। अब काम गर्दै जाँदा अलिकति हामी पनि यहाँ ढिलो भइरहेको थियौँ, हुन्छ तपाईँ अलिक दिन पर्खिनु होला भनिरहेको थियौँ। र उहाँले हिजो अस्ति फेरि अलिक हतारै गरेर रोहन सर, मैले मम्मीलाई पैसा पठाइदिइसकेको छु। त्यो पैसा चाहिँ तपाईँले जुन मैले एक दुईवटा अप्सन दिएको थिएँ उहाँहरूलाई, सन्दुक रोहित अनि हाम्रो कुलमान घिसिङ, त्यसै गरी महावीर पुन र अन्य कुनै पनि बनेको संरचनामा चाहिँ तपाईँले सौजन्य गर्नु सक्नुहुन्छ भनेको थिएँ। अनि उहाँले हुन्छ तपाईँले सो इच्छामा राखिदिनुहोस् भन्नुभएको थियो। अनि बिहान पनि कुरा भयो। अनि त्यसो हुँदा हुँदै उहाँले बिचमा एकजना ब्याकग्राउन्ड पनि बोल्नु भएको थियो उहाँ, हजुर भतिज, ए अनि उहाँ भतिजले नै भन्नुहुँदै थियो होइन, के अरे सन्दुक रुइतकोमा गरौँ नि त खाली छ भने भन्नुभयो।
उहाँको भतिज त्यही भएर अब यहाँ डाक्टर सन्दुक
ठिकै छ, सन्दुक रुइतकोमा चाहिँ उहाँको राखिदिन्छु भनेर मैले भने, किनकि खाली नै थियो। र उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको चाहिँ थोरै सहयोग होइन, ठुलो सहयोग हो हाम्रो लागि। उहाँले 1 लाख कति पठाउनु भएको छ?
1,02,110।
एकदमै ठुलो रकम उहाँले अहिलेसम्मकै यहाँनिर हस्तान्तरण हामीले गर्दै हुनुहुन्छ आमाले। त्योभन्दा अगाडि हामी जुन यो सन्दुक रुइतको जुन मूर्तिमा चाहिँ त्यहीँनिर चाहिँ हामी उहाँको नामहरू, डिटेल्स, फ्यामिली डिटेल्स राख्नेछौँ। र तपाईँले पैसा बोक्नु भएको छ, त्यो चाहिँ अब हस्तान्तरण गरिदिनको लागि पनि अनुरोध गर्दछु है। हुन्छ, अहिले मिलाउँला नि, भएन छ भने।
ढुङ्गे कला पार्कको कोषाध्यक्ष।
1,05,210।
ल
ए यहाँ अलिकति मिलाउनु पर्यो फेरि औँली त। अलिकति थप्नु हुँदैछ।
1,05,210 अरे।
ए
ल, कोषाध्यक्षज्यूले
पछि मिलाउँला। हो तपाईँले पैसा ताले।
सबैले ताली पिट्नु ल।
ल
ल धन्यवाद। यो एकदमै सुन्दर काममा चाहिँ साथ दिनुभएको छ हाम्रो पासाङज्यूको फ्यामिली, परिवार, आमा, छोरा छोरी को को हुनुहुन्छ तपाईँहरूको परिवारमा, सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँहरूले तपाईँहरूले सोचे जस्तै काम गर्ने हामीलाई पनि जाँगर, उत्साह र मिलोस्। र यो पैसा रिसिभ गरिदिनु भएन, धन्यवाद।
हजुर, कोषाध्यक्षज्यू,
रिसिभ लिनुभयो मम्मी, धन्यवाद।
हजुर,
यो यति भन्दै पहिला अर्को कार्यक्रम पनि गरौँ है।
हाम्रो अध्यक्षज्यूबाट।
मेरो तर्फबाट
अध्यक्षज्यूलाई म माइक हस्तान्तरण गर्न चाहन्छु।
एक चाहिँ छोरालाई लाग्यो,
ल पासाङ लामो शेर्पाज्यूलाई युके निवासी उहाँलाई धन्यवाद छ। उहाँको मम्मी मोना शेर्पा र उहाँको भतिजो सोनाम छिरिङ शेर्पा दुवै तिनैजनालाई हामी धन्यवाद भन्न चाह्यौँ। र अहिलेसम्मकै सबैभन्दा ठुलो रकम उहाँको मुखारबिन्दुबाट बोले जस्तै अहिलेसम्म सहयोगको आएको मध्येको सबैभन्दा धेरै रकम।
हो,
हामीले बिल चाहिँ 1,02,100 210 110 काटेको छौँ, तर उहाँले अझै 1,05,110 रुपियाँ हो,
अच्छा
ल
110 रुपियाँ पठाउनु भयो, त्यसको लागि धन्यवाद छ। त्यो अत्यन्त धेरै धन्यवाद।
पाँच चाहिँ एक चाहिँ छोराको, अर्को मेरो
ल राम्रो।
देख्नुभयो आमाले?
शेर्पाको तर्फबाट पनि उहाँले थपिदिनु भयो, धन्यवाद छ उहाँलाई। अब उहाँको परिवारलाई मनकारी उहाँलाई धन्यवाद छ।
पाँच।
अनि त्यस्तै गरी म अरू मान्छेलाई सम्झन चाहेँ, म अलिकति भूमिका पनि बाँध्न चाहेँ। यो हामी यो सहयोगको पैसा पढ्नुभन्दा पहिला म भूमिका थोरै यहाँ उहाँले लेखेर पठाउनु भएको हो, त्यो पढ्नु पऱ्यो।
उहाँले लेखेर पठाएको।
धरान 4 नम्बरको ढुङ्गे कला पार्क बनाउनको लागि युकेको सिन्कोनमा भन्ने कि के भन्ने ठाउँ हो भन्ने निम्नलिखित दाजुभाइ तथा दिदीबहिनीबाट रु 61,250 अक्षरी 61,250 रुपियाँ धरान 4को वडा अध्यक्ष श्री धनबहादुर राई मार्फत यस ढुङ्गे कला पार्क निर्माणको लागि आवश्यकता अनुसार खर्च गर्न सहयोग गरेका छौँ।
अलिक साह्रो बनाउँ है।
साथै भविष्यमा यस पार्कको सफलताको कामना गर्दै सहयोग गर्ने दाताहरूको नाम र ठेगाना यस प्रकार छन् भनेको छ। म त्यो पनि पढेँ। सुरेन्द्र नासरिङ राई तथा श्रीमती कला लिम्बू राई, ठेगाना देउमाई नगरपालिका वार्ड नम्बर 6, बैधार टोल, इलाम। अनि हाल चाहिँ च्याम्पेनहम युके, रकम 150 पाउन्ड। अनि 2मा देवराज साम्पाङ राई तथा श्रीमती शान्तकला, ठेगाना बाँसपानी केपिलास गढी, वार्ड नम्बर 3 खोटाङ, सेम ठेगाना, उहाँले चाहिँ $100। भुपालमान ग्याल्बा तामाङ तथा श्रीमती विद्या तामाङ, ठेगाना मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 6 लेखगाउँ पाँचथर, उहाँले 100 पाउन्ड, जम्मा गरी 350 पाउन्डको चाहिँ 61,250 हुने रहेछ। अब यो विषयमा चाहिँ मैले यो पढेँ दाताहरूको ले पठाउनु भएको कुरा। अनि यो भुपालमान ग्याल्बो तामाङलाई जोड्ने चाहिँ हाम्रो समीर सरले जोड्नु भएको। उहाँले समीर सरले जोड्नुभयो अनि म बात मार्दै गएँ।
समीर सरलाई धन्यवाद।
उहाँले धेरै कुराहरू भन्नुभएको छ। यहाँको धरानको विकास गर्नुपर्छ भने यहाँको लोकल जे चिज पाइन्छ त्यो चिजलाई चाहिँ हामीले प्रवर्धन गर्न सकियो भने, जस्तो केराको थाम पाकिसकेपछि काटिसकेपछि केराको थामको दाम्चालाई त्यसलाई चाहिँ मिसिनमा लगाएर त्यो प्याम्पसहरू बनाउन सकिने, त्यो चिया खाने ग्लास बनाउन सकिने, हरेक किसिमको त्योहरूको भिडियो पठाउनुहुन्छ। सजिवनको पात, त्यो चिनी रोग र कुपोषण भएको बच्चालाई खुवाउने औषधि अरे त्यो पनि सुकाएर धुलो पारेर दिने त्यो कुरा भन्नुभएको छ। अनि रबर खेती गर्नुपर्छ भनेर उहाँले कहाँ गरिन्छ त्यो पनि भन्नुभएको छ। यावत कुराहरू मन्तरुल खेती गर्ने समेत तरिका उहाँले बताएर एडभाइस दिइरहनु भएको थियो। म बात मारिरहेँ, उहाँले सल्लाह दिइरहनु भयो। हुँदा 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 तपाईँको एकैचोटि मेरो चाहिँ एकाउन्ट नम्बर माग्यो, मैले पठाउँदाखेरि चाहिँ तपाईँको खातामा यति पैसा पठाइदिएछु, त्यो तपाईँको लागि सहयोग भनेर भन्नुभएपछि अस्ति बिहिबारै आएको पैसा, बिहिबार 4:57 आएको पैसा, बिहिबार शुक्रबार छुट्टी, शनिबार छुट्टी, आइतबार हिजो म विराटनगर जानुपर्ने भएकोले आज बल्ल बल्ल निकालेर आज यो गरेकोमा भुपालमान तामाङ ग्याल्बो तामाङज्यू र सुरेन्द्र नासरिङज्यू, त्यस्तै गरी देवराज तामाङ, देवराज साम्पाङ राईज्यू, यी तिनजनालाई मैले आज यो रिसिभ गरेर आज सार्वजनिक गर्दैछु। यो पैसा पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो पैसा पठाइदिनु भएकोमा यो रिसिभ पेपर मसँग छ र मैले सही चाहिँ रिसिभ गरेँ, मेरो खातामा पठाएको भने मैले रिसिप्टमा सही गरेको छु, लिने चाहिँ हाम्रो अमृता म्याम कोषाध्यक्षज्यूलाई।
कोषाध्यक्षज्यू
ल ताली पिटौँ।
है,
हामीले आज यति जम्मा गरेका छौँ र यहाँहरूलाई धन्यवाद छ, यहाँको परिवारलाई धन्यवाद छ। आज उहाँ हाम्रो रोजन सरले भने जस्तो आज गर्मी गर्मी भएको छ हामीलाई, आर्थिक पैसा एकदमै राम्रो। आज झन्डै झन्डै हामीले त 1,66,67,000 रुपियाँ पैसा प्राप्त गरेका छौँ यो हाम्रो निर्माणको लागि भनेर उहाँले सहयोग पठाइदिनु भएको छ, त्यसको लागि धन्यवाद छ। यो रिसिप्ट ऊ चाहिँ हामी भरे म यो हाम्रो भुपालमान ग्याल्बोलाई तामाङलाई हामी फोटो खिचेर उहाँलाई मेसेन्जरमा हालिदिन्छौँ।
फोटो खिचेर पठाउने।
अब यो दिन त उहाँहरू कतिखेर आउनुहुन्छ, के गर्नुहुन्छ। र यहाँको मूर्तिकार हाम्रो के अरे शङ्कर बैराली सर, जयकुमार सर, आनन्द सर पनि अहिले हिजोदेखि जोडिनु भएको छ, सन्जु राई जोडिनु भएको छ। त्यस्तै गरी सम्पूर्ण मिडियाकर्मीहरूलाई धन्यवाद दिँदै आजको सबैभन्दा धेरै रकम दिनुहुने 1,05,110 रुपियाँ पैसा सहयोग गर्नुहुने यहाँ आमा मोना शेर्पा र सोनाम छिरिङ शेर्पालाई पनि धन्यवाद भन्दै पासाङ युकेमा बस्नुहुने पासाङ शेर्पाज्यूलाई चाहिँ एकदमै दत्त दाईको भाषामा भुइँसोरी नमस्ते गर्न चाहेँ है, एकदमै उहाँलाई धन्यवाद छ। यस्तो मनकारी व्यक्तिहरू अझै जोडिनुपर्छ, जोडिरहनु भएको छ। यहाँहरूले हामीले गरेको कामलाई अन्तरात्माबाट स्वीकार दिनुभएको छ, त्यसको लागि अत्यन्तै धन्यवाद भन्न चाहेँ। धरान 4को धनबहादुर राई अथवा वडा अध्यक्षको तर्फबाट, धरान 4को तर्फबाट, आम धरानी जनताको तर्फबाट यहाँहरूलाई सलाम, नमस्ते, सेल्युट भन्न चाहेँ। हजुर, धन्यवाद।
हस्,
ल धन्यवाद अध्यक्षज्यूलाई। अध्यक्षज्यूलाई चाहिँ उहाँको कामलाई तारिफ गरेर मन पराएर दाताहरूले हाम्रो मेयर हर्क साम्पाङलाई जस्तै अध्यक्षज्यू हाम्रो धनबहादुरज्यूलाई पनि सहयोग गर्नुपर्छ भनेर संसारबाट हेरिरहनु भएको छ र उहाँहरूले त्यसरी नै सहयोग गरिरहनु भएको छ। कतिजनाले सुझाव पनि दिनुभएको छ र म अध्यक्षज्यूलाई पनि अनुरोध गर्छु, सबैजनाले पक्कै पनि विश्वास गर्नुभएको छ। यो विश्वास कुनै पनि ठाउँमा कुनै पनि बेला कहीँ कतै पनि आज जस्तो मनले लाग्नु भएको छ, जस्तो विचार लिएर लाग्नु भएको छ धरानमा यो विकासमा, भोलि पनि तपाईँको मन नबदलियोस्, भोलि पनि तपाईँको विचार र तपाईँको जुन बाटोहरू नबदलियोस्, चेन्ज नहोस् भनेर कतिजनाले सुझाव पनि दिएको छ। यो प्रतिबद्धता अध्यक्षले गरिसक्नु भएको छ हामीलाई। त्यसले गर्दाखेरि हामी काम गर्न एकदमै जोसिएर अघि बढेको छौँ। अब यसै गरी हामीसँग महावीर पुनको अनि कुलमान घिसिङको र अन्य बाँकी मूर्तिहरू पनि छ, बनिरहेको मूर्तिहरू, त्यसमा नि यहाँले यसरी नै सौजन्य गर्नु सक्नुहुनेछ। हामी यहाँहरूको नाम त्यही ढुङ्गामै लेखेर राख्नेछौँ। जुन यहाँहरूको नाम पुस्तौँ पुस्ता यो चाहिँ एउटा सम्पदामा रहनेछ। जुन नेपालको चर्चित विभूतिहरू चाहिँ हामीले कुदेर राखेको छौँ, बाँकी नै छ यसमा काम गर्न र अझै पनि हामीले काम गर्नको लागि धेरै कामहरू बाँकी रहेको हुँदा यसरी नै दाताहरू जोड दिनुभयो भने पक्कै पनि हामी काम अघि सार्नेछौँ, छिटो गर्नेछौँ भन्दै आज तिनजना होइन, तिनजना हाम्रो मम्मीसँग चारजना हुनुहुने दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, चारजना उहाँसँग चारजना।
र यति भन्दा भन्दै मम्मीले पनि केही बोलिदिनु पर्ने हुन्छ, हाम्रो भाइले पनि
सोनमले भन्छ।
तपाईँले हजुर,
सनमले केही चाहिँ राखिदिनुहोस्। सनम जस्तो मान्छे चाहिन्छ।
सम्पूर्ण उपस्थित महानुभाव दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई नमस्कार भन्न चाहन्छु। यो ढुङ्गे शिलाला के भन्छ कला पार्क,
कलापार।
कलाकार
यो ठाउँमा चाहिँ म फर्स्ट टाइम नै उपस्थित भएको हो। यसो भर्खरै सुरुवात भएको रहेछ, यसो अघि आएर घुमफिर गरेँ, राम्रो लाग्यो। अनि विशेष गरी त मेरो पासाङ शेर्पा काका, उहाँ हाल युकेमा हुनुहुन्छ, उहाँले चाहिँ म श्रम गर्ने ठाउँमा अब होइन यो इतिहास पछि पुस्तौँ पुस्तासम्म चाहिँ अब एउटा चाहिँ नाम रहने, उहाँले चाहिँ म पनि केही सहयोग गर्छु गर्दैछ यो ठाउँमा भनेर।
शङ्कर सर अलि माथि राख्नु, अलिक क्लोज।
पहिला पनि उहाँले उता ओसो पार्कमा एउटा ढाकरको मूर्ति निर्माण गरिदिनु भएको थियो होइन, फेरि पनि गर्छु भनेर यहाँ चाहिँ उहाँले जोरदार अब उहाँले सहयोग गरिराख्नु भएको छ र फेरि पनि उहाँले सहयोग गर्नुहुनेछ भन्ने मैले आश लिएको छु, गर्छु पनि भन्नुभएको छ उहाँले होइन। अनि त्यसमा चाहिँ हामीले उहाँको चाहिँ अब थ्रोबाट हामी उहाँको मम्मी र म भतिज यहाँ उपस्थित आएर यो आजको सानो सहयोग रकम तपाईँहरूलाई हस्तान्तरण गरेको छौँ। अरू त्यही हो, अब सबैजनालाई धन्यवाद भन्न चाहन्छु। हवस्, धन्यवाद।
आमाबाट पनि थोरै जाओस् न, आशीर्वाद दिनुहोस् छोरालाई, उहाँ पासाङलाई आशीर्वाद दिनुहोस्।
आमा कसले भन्नुहुन्छ नि उहाँबाट।
आमाले थपी पनि दिनुभयो है।
म त आउँदैन
पासाङ छोरालाई धन्यवाद भन्नुहोस्।
पासाङ फाल्दा हुन्छ नि त।
ल हामीलाई पनि आशीर्वाद लागोस्। पक्कै पनि हेर्नुहोस् त, पासाङ
सबैलाई धेरै धेरै धन्यवाद छ नि,
आमाले आशीर्वाद दिनुभएको छ। कति ठुलो मन हेर्नुहोस् त, छोराले यत्रो पैसा पठाइदियो, त्यो लिएर पनि आमाले थपिदिनु भयो 5000। हामी धेरै धेरै धन्यवाद।
फेरि पनि बिस्तारै गर्छौँ नि त।
हेर्नुहोस् त, कुरो बुझ्नुभयो, त्यस्तो मन त्यस्तो हुनु पर्यो। हामी मरेर केही लाँदैन, पोहोर कोरोना आएर सबै मान्छेहरू हाम्रो भएको सम्पत्तिहरू के गर्ने होला, कसो गर्ने होला भयो, कति जग्गाहरू छ, कति घरहरू छ। अब त्यो अवस्थाकोमा हामी कटेर आइसक्यौँ के, प्रकृतिले पनि हामीलाई चुनौती दिइसक्यो। हामी मरेर केही लाँदैनौँ, बाँच्दाखेरि केही गरौँ भन्ने सबैमा एउटा यसरी मन होस्। त्यसले गर्दाखेरि हामी देश बनाउन सक्छौँ। हामी जुन एउटा इच्छा भएर एउटा भिजन भएर मात्रै हुँदैन, सबैजना जोड दिनुभएकोमा धेरै धेरै धन्यवाद। त्यसै गरी आज मिडियाकर्मी हाम्रो धरान अनलाइन टिना लिम्बू, त्यसै गरी हाम्रो अनलाइन
नुमाफुङ, नुमाफुङ
नुमाफुङ त्यो हाम्रो तपाईँले भनिहाल्नु, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
स्वर्णिम हाङ फोम्बो,
त्यसै गरी तपाईँ एमटिभी तपाईँको भनिदिनु न, भैरवजीलाई, भैरव आङ्ला, उहाँ चाहिँ यहाँको जुन यो एउटा म्यानेजमेन्ट हामीलाई चाहिन्छ, जुन यो हरेक कुराहरू जोड्नको लागि एउटा मानिसलाई टिम बनाउनको लागि, जुन एउटा मिडियालाई चाहिँ एउटा टिम बनाउनको लागि सबैले जुटाउनु लागि उहाँले र यहाँ के के गर्ने भन्ने कुरा पनि उहाँले ठुलो भूमिका खेल्नु भएको छ।
म भैरव आङ्ला,
मैले माथि
त्यसै गरी अमृता लिम्बू, अनि त्यसै गरी
हाम्रो प्रेम राई।
प्रेमजी, अनि सबै स्थानीय सबैजनालाई धन्यवाद दिँदै आजको कार्यक्रम समापन गरौँ है।
धन्यवाद।
केही छ है? छैन है?
ल यहाँ चाहिँ हाम्रो अमृता लिम्बू आफ्नै रोजनाथ।
ए भयो भयो।
सरले चाहिँ यो ढाकर नबनाइदिएको भए हामी त बोकेको थियौँ न, होइन?
होइन, त्यो चाहिँ एउटा परापूर्वकालमा चाहिँ
हामीले बोकेको थिएनौँ नि त। तर अहिले त अब पिँढीले पनि हेर्छ क्या त्यो चाहिँ, पछिको पिँढीले।
हो र यो चाहिँ यस्तो भयो सर, के भयो भने त्यहाँ चाहिँ हाम्रो पासाङ काकाको चाहिँ उहाँको चाहिँ विचार के भयो भने पहिला हाम्रो परापूर्वकालमा चाहिँ
ल हाम्रो पासाङ सरको मम्मी अनि भतिज आज हाम्रो धरान 4 खैरेन्टारमा आएर चाहिँ यहाँनिर सहयोग गर्नुभएको
त्यसो भए तिम्रो भटपटे छोड्दै मेरोमा
बाजेहरू उहाँको
छ।
जाउँ।
यति धेरै कोषाध्यक्ष चाहिँ मैले सम्हालिरहेको छु भने अब उहाँहरूले यति धेरै सहयोग गर्नुभएको छ, ठुलो मनमुटु बनाएर उहाँलाई धेरै धेरै धन्यवाद।
बुवाले त बोक्नु भएको नि, त्यही भएर चाहिँ उहाँको एउटा बाजेको बुवाको हजुर त्यस्तै स्मृतिमा चाहिँ बनाएको हामीले। तर केही छैन, यहाँ पनि अब सहयोग जारी रहन्छ होइन, हामी गर्छौँ। अनि अब उहाँले गर्ने गर्नुभएको छ।
पासाङ लामो सरी पासाङ शेर्पाजी हुनुहुन्छ युकेवासी, उहाँको मम्मी र भतिज है।
फेरि फेरि हजुर
तपाईँको आशीर्वाद पक्कै पनि हामीलाई लाग्नेछ। तपाईँको छोरा पासाङज्यूको सुस्वास्थ्यको कामना है।
हजुर,
छोराले एकदमै त्यत्रो मिहिनेत गरेर यहाँनिर चाहिँ अब यो सधैँभरि मरेर पनि बाँचिरहने काम गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
तपाईँले पनि केही शब्द भनिदिनुहोस् न, अथवा मूर्तिकारहरूलाई चाहिँ तपाईँले चाहिँ एउटा आशीर्वाद दिनुहोस् न।
यस्तो बनाउने नानीहरू सबैलाई शुभकामना, धेरै धेरै धन्यवाद हुन्छ, राम्रो होस्।
ल छोरालाई पनि केही भनिदिन्छु म युकेमा।
मेरो छोरालाई नै आशीर्वाद छ, बुहारी छोरा दुईजनालाई, नातिहरू पनि छ, सब छैन नि त नानी दुईजनामा अहिले।
बुहारी, नाति, ए हो, ए छोरी तपाईँको?
अहिले छोरा बुहारी मात्रै हङकङ।
छोरी हो त उता हङकङमा।
ए हङकङमा हुनुहुन्छ।
हजुर,
हजुर, दुइटै मिङमा दिकी
छोरीको नामहरू के छ?
दालमो र दालमो दालमो
शेर्पा, ए मिङमा र दालामु शेर्पा।
ए छोरा चाहिँ कतिजना हो?
छोरा तिनजना
तिनजना। युकेमा हुने?
कान्छा।
कान्छा।
हजुर, दुईजना पाहाडमा,
अरू दुईजना पहाडमा हुनुहुन्छ।
जेठा र माइला चाहिँ खसेको
ए अनि तपाईँहरूको यता कहाँ भन्नुभयो, कुन ठाउँ हो?
सङ्खुवासभा मैदान होइन।
हजुर, चैनपुर 4 मैदाने सङ्खुवासभा, हाल चाहिँ यता धरान 15 चेम्जोङ पर।
ए उता पुरानो चाहिँ उता है।
हजुर, उहाँको 3 भाइ छोरा, कान्छो चाहिँ हाल युके होइन।
हजुर, चार भाइमा माइला छोरा खसेको।
अब दुईवटा छोरा त अब गाउँघरको पनि यसो अब जमिनहरू सम्हाल्नु पऱ्यो, त्यही भएर उहाँहरू चाहिँ अब माथि नै यता गर्दै हुनेछ।
हेर्नु पऱ्यो नि त।
अब सायद उहाँहरू झर्नुहुन्छ होला चाँडै, त्यही पनि।
ए ए पहाडतिर पनि तर अब राम्रो नि, अर्ग्यानिक खाने पकाउने
हजुर
बारी
चाहियो नि त। ए त्यसो भए छोरीहरू चाहिँ हङकङ हुनुहुन्छ है।
हजुर,
हजुर, छोरी दुइटा छोरी उता छ।
अनि तपाईँको नि
मेरो चाहिँ सोनाम ठिले शेर्पा, पासाङ सरको चाहिँ म पासाङ शेर्पाको चाहिँ भतिज, मेरो बोजू हुनुहुन्छ।
भतिजा है?
अनि उहाँले नै सहयोग रकम पठाइदिनु भएको थियो। अनि यहाँ आएर चाहिँ आज म फर्स्ट टाइम पनि आएको, अनि सँगै बोजूलाई लिएर अब सहयोग हस्तान्तरण गऱ्यौँ, खुसी लाग्यो होइन।
अन्त है।
फर्स्ट टाइममा अब जस अब भर्खर सुरुवात हुँदै रहेछ, पछि बन्दै गएपछि राम्रै हुन्छ होला।
हो हो हो,
ओसो पार्क अब देखिहाल्यो, अब पहिला
पछि पछि गिजर काट्दै जानु पऱ्यो।
हो त, थिएन नि।
सुरुमा अब राम्रो थिएन, भर्खर बन्दै बन्दै गयो, अहिले कति राम्रो भयो होइन, अझै बन्न बाँकी छ।
हो त।
अब यो पनि त्यही होला होइन, बन्दै गएपछि राम्रै हुन्छ।
सक्नुभयो होला माथि त होइन, ओ सब त सक्नुभयो नि।
अनि मैले विशेष यो रोज्नुको कारण चाहिँ के भने यो पहिलो नम्बरमा हुने रहेछ।
हजुर
अनि मेरो काकालाई चाहिँ होइन अब यसैमा मैले बोजूसँग पनि सल्लाह गरेँ।
हजुर, हो त।
डाक्टर सन्दुक रोहित भनेको उहाँ पनि नेपालको एकदमै समाजसेवी होइन, एकदमै ठुलो डाक्टर हो।
हो नि, भगवान् हो नि। हो त नि।
अब भगवानै भनौँ न, उहाँले चाहिँ अब धेरै बिरामीहरूको चाहिँ आँखा निको पारिदिनु भयो, त्यही भएर उहाँकै यसमा चाहिँ पहिलो नम्बरमा हुने रहेछ।
निको पारेको हो त नि।
त्यही भएर उहाँको नाम चाहिँ यसैमा लेखिदिने भनेर चाहिँ मैले सोच गरेर हजुर त्यही गरेँ।
हजुर हजुर, यसमै राम्रो ल बधाई छ है, धन्यवाद। यो रुइत भनेको तपाईँ शेर्पामै पर्छ कि जस्तो लाग्छ?
यो शेर्पा जस धर्म चाहिँ एउटै पर्छ, तर उहाँ चाहिँ भोटे
ए
भोटेपट्टिको।
समथिङ के पर्नुहुन्छ।
शेर्पा भोटे लाइक
हजुर
शेर्पा
सेम सेम जस्तै जस्तै
हजुर, त्यो पर्छ
उतैको हो कि उहाँ?
राई लिम्बू जस्तै
ताप्लेजुङमा उहाँको घर। हजुर, त्यो रहेछ।
ताप्लेजुङ माथि रहेछ कि उहाँहरूको नि।
हजुर हजुर, माथि ओलाङचुङ होला।
होला।
हजुर, त्यतै होला हौ।
भनेपछि तपाईँहरूको एउटै ऊ नै जस्तो हामी चामलिङ राई र बान्त राई भने जस्तै रहेछ।
हजुर हजुर हजुर, त्यस्तै त्यस्तै हो। तर कास्ट अब उहाँ चाहिँ अब रोहित अथवा भोटे के लेख्नुहुन्छ, हामी चाहिँ शेर्पा हो है।
शेर्पा, ए मिल्छ।
तर जस मिल्छ अब रीतिथिति कल्चरहरू धेरै धेरै मिल्छ, धेरै नै मिल्छ।
कल्चर मिल्छ। ए त्यसो धरान 15 चेम्जोङ पथा है आमा।
हजुर,
हजुर हजुर हजुर, ल ल बुवा त
अनि बुवा चाहिँ कता छ? ए बुवा त छैन है, हामीले त्यो अस्ति ए उहाँकै नाममा
बुवा बित्नु भएको नि। हजुर
त्यही बुवाको उसको नाममा
बनाएको हो नि त।
हजुर हजुर, उहाँकै
बनाएको
ए हो त, हो त, अनि त है।
नाममा।
ए
एक वर्ष नाग्यो, दुई अब कार्तिकमा 2 वर्ष।
हजुर हजुर, 1.5 वर्षै लाग्यो होला सर।
ए लु तपाईँले राम्रो हेर्नुहोस् है बोजूलाई, माया गर्नुहोस् है।
ल ल, धेरै धेरै धन्यवाद सरलाई।
हेर्नु त, ल धन्यवाद आमा है।
ल ल ल ल,
तपाईँको पुर्ख्यौली घर पनि थाहा भयो, यहाँ धरान पनि थाहा भयो, छोरा उता हुनुहुन्छ।
मेरो छोरा बुहारी दुईजनालाई धेरै धेरै आशीर्वाद लागोस् होइन, फेरि फेरि सहयोग गर्नु सकोस् न।
हस् हस् हस्, अन्त है ल तपाईँहरूलाई
हजुर,
हामी बेचारा नानीहरूलाई धेरै धेरै धन्यवाद।
ठुलो ल धन्यवाद आमा। हस् ल, हस् हस्,
हुन्छ रोहित सर,
पछि
thank you.
तपाईँसँग आज
फेरि भेटौँला न।
हुन्छ, हस् अन्त है।
2 पटक भेटघाट भयो, यता म्यामसँग चाहिँ 3 पटक नै होला अस्ति यहाँ। हजुर हजुर।
हजुर।
आँखाको भगवान सन्दुकुरीकोमा चाहिँ उहाँको नाम राख्ने उहाँले सौजन्य गर्नुभयो। Thank you. यसै गरी तपाईँहरूले पनि गर्न सक्नुहुनेछ। धरान 4 खैरेनीटारलाई चाहिँ एउटा कलामय बनाउने अभिप्रायले हामी लागिरहेको छौँ। भैरव आङ्ला खटिरहनु भएको छ। त्यसै गरी म रोजन राई, अमृता, टिना लगायत सम्पूर्ण धरानका साथीहरू, मिडियाकर्मी साथीहरू लागिरहनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। त्यसै गरी मेयर हर्क साम्पाङज्यूको यो जुन उहाँको अभियान, जुन उहाँले चाल्नुभएको श्रम अभियान, उहाँकै जुन श्रेय छ, उहाँकै प्रेरणा र उहाँकै जुन एउटा अभियानलाई हामी साकार पार्न चाहिँ यसरी ढुङ्गे कला पार्क बनाउँदैछौँ। किनकि मेयरलाई चाहिँ ढुङ्गे मेयर, ढुङ्गे मेयर भनिरहन्छ। त्यसले गर्दाखेरि ढुङ्गाको महत्त्व चाहिँ हामी यहाँनिर देखाउन चाहँदैछौँ। यसमा नि दाताले नाम राख्न सक्नुहुनेछ। हामीले चाहिँ दाताको नाम राख्नको लागि यहाँनिर चाहिँ गरिरहेको छौँ। यो चाहिँ किराँत लिपि, श्रीजङ्गा लिपि राख्नेछौँ। यो चाहिँ Buddha was born in Nepal. हेर्नुहोस् त, बुद्धलाई चाहिँ कहाँ कहाँ जन्मियो भनेर आफ्नो आफ्नो देशमा लगिसके, तर शाक्यमुनि बुद्ध चाहिँ नेपालमै जन्मेको हो। यो चाहिँ विनोद राई खोटाङ दिक्तेल उहाँले यो निर्माण गर्नुभएको छ। यो चाहिँ धीरज राईलाई डेडिकेटेड है, किनकि Buddha was born in Nepal भन्ने उहाँले ठुलो अभियान चलाउनु भएको छ। उहाँको अभियानलाई साथ दिनको लागि हामीले त्यो मूर्ति यो सुमनजीले सृजना गर्नुभएको यो साह्रै सुन्दर छ। एउटा प्रेम यस्तो छ। ल, सबैजनालाई धेरै धेरै धन्यवाद। हामी यसरी यो किताबको डिजाइन कोर्न बाँकी छ। प्रायः यहाँको सबै यो मूर्ति कसरी राख्ने, कस्तो बनाउने, डिजाइन कन्सेप्टहरू सबै तपाईँकै मूर्तिकार रोजन राईले गरिरहेको छ। अब यसलाई यो ल्यान्डस्केप कस्तो बनाउने, कसरी राख्ने, कस्तो ब्युटिफिकेसन गर्ने भनेर। अब यो धरान 4को चारपट्टि नै चारवटा ढुङ्गै ढुङ्गाको दामी गाह्रो लाएर ढुङ्गा काठमाडौँबाट मगाएर ठुलो हामी चौतारा बनाउँदैछौँ। चौताराको लागि पनि यहाँले सहयोग गर्नु सक्नुहुनेछ। हामी ढुङ्गामै नाम राख्नेछौँ। यो चारपट्टि हुनेछ, ठुल्ठुलो 3जना बस्ने, 4जना बस्ने खालको त्यो पनि छ। हामी त्यो चौताराको चाहिँ 85,000 राखेको छौँ। त्यसै गरी यो ढुङ्गामा नाम राख्नको लागि पनि 85,000 राखेको छौँ। बाँकी छ हामी कुलमान र महावीर पुनको। ल, यस्तै छ। ल, thank you, bye, नमस्ते सबैजनालाई।